हुनेछ। आदरणीय भक्तजनहरू, यसरी चाहिँ हुन्छ। यसरी चाहिँ यहाँ चाहिँ यसको यता मुनि यो साइडमा चाहिँ मेन धामी वा पुजारी बस्ने ठाउँ छ यता माथितिर, यता ढोकाको यता साइडमा। म यो मन्दिरको यता साइडमा आएर गरेको छु र माथि मन्दिरको यो यताको साइड देखाइरहेको छु। र भोलि यसरी यहाँ यो मन्दिर हो, मन्दिरको अगाडि पुजारी र मूल धामी बस्ने, उता पतुरिसकेपछि यता बस्ने मूल धामी यो थलो हो। यसरी चाहिँ शिवनाथको यसरी हेर्नु माथि मन्दिरमा चढेका छन्, तर चढ्नु हुँदैन थियो जुत्ता लगाएर, अब बाध्यता हुन्छ, यहाँ यता त हेर्न सक्दैन बच्चा माथि चढिहाल्छन्। यसको साइडमा माथि टिनले छाएको छ भने पहिला पाहाडले छाएको थियो, योभन्दा पहिला अब धेरै जनयुद्धमा भत्किसकेपछि पछि टिनले छाइयो। र यता साइडमा तामो हो, तामोले गरेको छ। उता यसको पछाडिको भाग चाहिँ तामोले नै छाएको छ। यसको पुरै मन्दिरको भित्र यसको भित्र पनि मैले भिडियो बनाएर भित्रको पनि के छ, पूजापाठ गर्ने कहाँ के छ सबै मैले बताउने छु, तपाईँलाई देखाउने छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यसलाई यसरी चाहिँ जात्रा लाग्छ जहिले पनि। यसको दुई पटक वैशाख पूर्णिमा र यो भदौ पूर्णिमा, वैशाखमा र भदौमा दुई वर्षको दुई पटक लाग्छ। यो विशेष यो भदौमा लाग्ने जात्रा विशेष हुन्छ। यसको धेरै विशेषता छ, धेरै मनको आकाङ्क्षा, मन नौसे राजकोट लालुदेखि लैपुसम्म मनाउँछन्, जसले पनि मनाउने यो एउटा धार्मिक स्थल हो, एकदम प्रख्यात धार्मिक स्थल हो। प्रख्यात धार्मिक स्थल भएको हुनाले तपाईँले मात्रै लाइक मात्रै गर्नुभयो भने तपाईँ धेरै आफ्नो मनको इच्छा, मनको आफ्नो सोचेको पुग्नेछ। कृपया लाइक मात्रै गर्दा पनि धेरै तपाईँको आफ्नो मनको इच्छा पुरा हुने भएको हुनाले तपाईँले मात्र लाइक पनि गर्दा पनि धेरै ठुलो सौभाग्य मिल्नेछ। यसरी मैले यो यसको बाहिरको पुरै देखाउन त सकेको छैन, त्यही पनि मैले सकेसम्म देखाउन कोसिस गर्नेछु। र यसरी यो त आज पहिलो पुजारी मात्रै भएको हुनाले थोरै मात्रै जात्रा हो, नत्र तपाईँको यो पुरै जात्रा, पुरै यो जात्रा मात्रै बस्ने त्यो प्राइभेट हो। प्राइभेटमा पुरै जात्रा बस्छन्। यता रोड यो साइडमा बाइकको ठाउँ छ। यो गाउँ यो शिवनाथको यसको आसपासमा गाउँ छ। यति राम्रो यो यता शिवनाथको आसपासमा जिउलो छ, यो जिउलो छ। यसको भोलि विशेष दिउँसेडी, आज रथेडी र भोलि दिउँसेडी हुने भएको हुनाले यसको योभन्दा पनि भोलि विशेष जात्रा लाग्छ। र जात्रा हुन्छ भोलि हुन्छ यसको। आज पहिलो दिन पुजारीको मात्रै, पुजारीको लागि मात्रै भित्र पूजा भएर बाहिर अब यसरी धामी पत्रुने, अब उता अरू अरू कुनै कुनै ठाउँमा बाउलीले पनि भन्छन्, केही भन्छन्, तर हाम्रोतिर धामी पत्रुने भनेर मेन जात्रा नै यही हो। देउता शिवनाथ देउताले जुनलाई देउता आउँछ त्यसले चाहिँ पत्रुनु चाहिँ त्यो चाहिँ हुन्छ। योभन्दा अघि मैले यो लुङ्गोलाई हालेको यो अर्को भिडियोमा मैले गराइसकेको छु। र लुङ्गो यो माथि यो लुङ्गो छ, लुङ्गो हालेको छन्, दुईवटा छन्, यो अलि धुपले देखेको छैन। र यसरी चाहिँ यसको धार्मिक स्थलको विकास अलि व्यवस्थित, योभन्दा पनि व्यवस्थित तरिकाले गर्न अझै पनि राजकोट नगरपालिका प्रतिबद्धता छ। कालीकोटको एकदम प्रख्यात धार्मिक स्थल हो, तर चाहिँ यहाँ त्यति धेरै विकसित नभएर अहिलेसम्म पछि परेको छ र कसैलाई थाहा नहुन पनि सक्छ अब यो ठाउँमा छ भनेर। यो चाहिँ राजकोट, कालीकोट जिल्ला राजकोट नगरपालिका 4 सिउना बसन्तपुरमा अवस्थित छ। यो धेरै धेरै पहिलेदेखि यो 2025 सालबाट स्थापना भएको भन्ने चाहिँ दाताहरूले दक्षहरूले के के भनेका छन्, तर सबै मैले त्यहाँ देखाएको छ। त्यो बोर्डमा शिभनाथ नाथ देउता भनेर त्यो पछाडि राखेको बोर्डमा 2025 सालमा स्थापना भनेर लेखेको छ। यहीँको बासिन्दा भए तापनि हरेक कुराको जानकारी नहुन सक्छ र जानकारी गराउन पनि गाह्रो छ। यो सिउना बसन्तपुर वडा नम्बर 4 हो, झाँसो नगरपालिका 4 हो। यसको पछाडि त्यो लुङ्गो हालेको अघि तपाईँले देखाइसकेको छु मैले। त्यो लुङ्गो दुईवटा छ, त्यो लुङ्गो अघि खडेको योभन्दा अर्को भिडियोमा छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो पछाडिको तामाले छाएको हो, तामाले छाइएको छ। यसको यताउता साइडमा तामा हालेको छ। धेरै यस्ता घन्टाहरू, त्यस्ता घन्ट, धेरै त्यस्ता घन्टाहरू चढाइन्छ। आफ्नो मनको इच्छा पुरा भइसकेपछि आफ्नो देवी देवतालाई चढाउने काम घन्ट। र यसरी पर्गालाहरू यहाँ पाठा काटिन्छ, पाठा काट्ने काम यो चाहिँ आफ्नो मनको इच्छा पुरा गराउन् शिभनाथ देवताले भनेर यसलाई पुजिन्छ। यसले पुरा पनि हुन्छ, सोचेको पुरा हुन्छ, चाहेको पुरा हुन्छ। तपाईँले मात्रै लाइक, सेयर र सब्सक्राइब र कमेन्ट गर्नुभयो भने तपाईँको मनको इच्छा, मनको चाहेको कुराहरू आफै स्वतः पुरा भएर, सजिलै पुरा भएर तपाईँलाई चाहेको कुराहरू पुरा हुनेछ। यो एरिया सानो भए तापनि जत्रो भोलिको जात्रा हेर्न सक्नुहुन्छ तपाईँले। आज त केही जात्रै छैन, आज पहिलो दिन भएर भोलि जात्रा देखाउँछु मैले। भोलिको जात्राको भिडियो बनाउन बाँकी नै छ, त्यो हेर्नुभयो भने तपाईँले जत्रो जात्रा आए पनि यसमै सबै मान्छेहरूले सहजै रूपमा हेर्न सक्ने वातावरण बन्छ। यहाँ बन्ने कोसिस हुन्छ, यहाँ बनाइन्छ पनि। यसरी यसले यसरी दुध ढोलिने र दुध ओगरिने काम हुन्छ। मुख्य पुजारीबाट हरेक कुराको हेर्ने काम र धामीबाट दुध ढोलिने यसरी चाहिँ दुध ढोलिने काम हुन्छ। यसरी अब म्यान पूजा, म्यान धामी त्यहाँ जाने काम हुन्छ र त्यहाँ धामी गइसकेपछि।